मेकअप गरेर आउनुभयो होइन? कालागाउँ हस्पिटलको यो माथिको भाग हो क्या अरे। शुभ बिहानी, आजको भिडियोमा तपाईलाई स्वागत छ। बाबाले के लिन जानु लाउनु अरे?
ब्याट्रीमा हाल्ने पानी।
ब्याट्रीमा पानी सकिएको कारणले गर्दा पानी, प्योर पानी लिन जान लाउनु भएको छ। कति पर्छ बाबा पानीलाई?
पानीलाई 30 रुपियाँ 35 रुपियाँ पर्छ।
आउँछ कि नै त्यहाँ कि बजार जानुपर्छ र?
बन्द भएर चाहिँ त्यो
आउनुपर्छ म बाबा, आउनुपर्छ भने भन्नु। हाल्न त जानुभयो नि पानी?
माथि लिएर आउँछु नि, खोलेर आउँछु।
अँ ल लिएर आउनु, अहिले खोलेर आउनु त। बाबा आउँदै हुनुहुन्छ, आउनुभयो बाबा। कति पर्यो त? थोरै ल्याउनु भयो त, पानी जस्तै छ त नि यो।
पानी नै हो त।
पानी नै हो, खान मिल्छ कि त्यो पानी?
न एसिड मिसाएर
कोहीले खान्छन् अरे त अनि झुकेर झुकेर खान लाग्छ।
नसा खाने मर्छन्।
एकचोटि कसले खा जस्तो मान्थ्यो त नि।
आन्द्रा
आन्द्रा ब्याट्री जस्तो चार्ज हुन्छ अरे त होइन? तपाईँ सक्नुहुन्छ कि म चढ्छु? ल चढ्छु। एउटा बोतलले भरिन्छ किन त फेरि?
यहाँ आधा छ नि यत्रो
पुगिहाल्छ नि।
चलाएको
एसिड हो होइन, धेरै पनि हाल्नुहुन्न होइन?
उम्लेर खाँदैन।
त्यही त, पहिला अस्ति नै एकचोटि हामीले हाल्यो होला, धेरै हालिदिएर। तपाईँहरू पनि घरमा अब सोलर छ भने सोलरको ब्याट्रीमा चाहिँ पानी कति वर्ष महिनामा हाल्नुपर्छ मामा बाबा?
हेर्दा गर्मी बढी छ, बढी युज आएको छ भने 1-2 महिनाको हेरिरहनु पर्छ।
यो हेरिरह, चेक गरिराख्नुपर्छ, नत्र भने ब्याट्री हाम्रो उहाँ बर्दियाको ब्याट्री बिग्रिएर होइन, पहिला हेरिन्थेन, थाहा हुन्थेन, हामीले युज गर्थेनौँ।
म यता बसेँ, उता जाँदा सुकिदियो।
के आज हामी कति खाना खाएर उता हस्पिटल जाने हो? म समाइदिन्छु कि म जान्छु मामा? तपाईँ
म खोल्छु पहिला,
बुढो मान्छे चोट लाग्यो भने बर्बाद हुन्छ। नाप्ने केही छैन,
हेर्नुपर्छ माथि पहिला खोलो।
म जान्छु त माथि। मैले त पहिला एसिड भन्ने बित्तिकै त्यो पुरै जलाउनेवाला एसिड हुन्छ भन्ने सोच्थेँ, हुँदो रहेछ होइन।
अनि
यसले चाहिँ हाम्रो सोलर कतिवटा बत्ती तान्छ अरे, राम्रै खालको रहेछ यो बत्तीहरू टन्न पनि तान्छ। अनि सोलरबाट हामीले वाइफाई कनेक्ट गरेको कारणले गर्दा लाइन गयो भने केही समस्या हुँदैन होइन, आनन्द आउँछ। मेन भनेको मोबाइलमा चार्ज त जहिले फुलै भएर आउँछ, लाइन गएपछि जाने भनेको वाइफाई हो जाने होइन। रातिमा बत्ती हो, त्यही पनि चाहिने भनेको मोबाइल हो, हातमा मोबाइल भएपछि अनि वाइफाई साथमा भएपछि केही चाहिँदै चाहिँदैन। पहिला मोबाइल के अरे टिभी हुने बेला के लाइन जाने बित्तिकै अब फिल्म हेर्न पाइन्न, झ्याउ हुन्थ्यो नि त। अनि त्यसपछि बत्ती गएपछि झ्याउ लाग्ने के, अनि 1 2 3 भनेर गन्दै बस्ने, कतिखेर लाइन आउँछ भनेर के। त्यस्तो गर्नुहुन्थ्यो नि तपाईँले? अन्त तपाईँको पालामा त्यति टिभी नै हुन्थेन, हाम्रो पालामा आयो टिभी
एउटा त्यस्तो खालको त्यो फोहोर
होइन। हामी चाहिँ अहिले कालागाउँ जाँदैछौँ बाबाको सुगरको चेक गर्नको लागि। बाबा चाहिँ अलिकति बिसन्चो हुनुभएको कारणले गर्दा हामी चाहिँ
नयाँ
मेन रोडबाट कति मिटर भित्र जानुपर्छ?
1 किलोमिटर।
1 किलोमिटर तलबाट गएपछि कालागाउँ आउँछ। त्यहाँ चाहिँ विभिन्न औषधिदेखि लिएर सबै रोगहरू पनि यहाँ निको गर्न सकिन्छ।
तल उँधो त्यहाँ काँडा काँडा कता पुर्यायो।
हामी चाहिँ आइपुगेको अवस्था यता देखाउनु। हेलमेट यहीँ राखिदिउँ। हामी चाहिँ आइपुग्यौँ। कुन हस्पिटल अरे यो?
कालागाउँ हस्पिटल।
कालागाउँ हस्पिटलमा बाबा र म आइपुग्यौँ। अब चाहिँ त्यहाँ टोकन लिनुपर्छ बाबा, टोकन सोकन लिएर लाइनमा बस्नुपर्छ। कति टाइम लाग्ने हो? तपाईँ कतिचोटि धेरैचोटि आइसक्नु भयो होइन?
ए मेरो त 3 वर्ष हुनु लाग्यो अब
बाइकमा ह्यान्डल लक गरेन क्यारे? केही समस्या त हुन्न नि?
नै पर्दैन
त्यस्तो चोरीको डर छैन सुर्खेतमा, आराम तरिकाले हामी जान सक्छौँ होइन?
नै।
कताबाट जानुपर्छ? त्यहाँबाट जानु पऱ्यो माथि।
दर्ता र कति बजी गरेको हो र?
बाबा चाहिँ लाइन लागिराख्नु भएको छ, कतिखेर पालो आउने हो थाहा छैन। कार्ड भुलेको कारणले गर्दा हामीहरू फेरि फिर्ता भएका छौँ होइन बाबा? अनि त्यसपछि
कहाँ निक्लियो होला कि? के अरे मम्मीको चाहिँ
अब हामी कालागाउँ जाने हो बाबा? कालागाउँ,
कालिम्चोक।
कालागाउँ त यति कसैलाई नभन्नु होला है यो कुरा।
साइकल मोटरसाइकल कता छ?
मोटरसाइकल उतातिर छ,
कालागाउँ र कालिम्चोकले भिड छ।
एउटै एउटै जाउँ पछि कालिन्चोक जान्छौँ। कालिन्चोकमा चाहिँ हाम्रो आन्टीको घर पनि छ होइन? त्यहाँ गएर हामीले कति 50 रुपियाँ मात्रै दिनुपर्छ कार्ड बनाएको।
एउटा निवेदन दिने, मेरो कार्ड हरायो भने।
निवेदन दिएर गर्न सक्छौँ। त्यहाँ तपाईँहरू जोड्दै राख्नु आरडी ब्लकमा होइन बाबा? काम कतिको छ नि? धेरै छ काम।
एकदम मधुरो मधुरो।
फाइनल्ली हामी स्वास्थ्य बिमाको कार्ड बनाउन आइपुग्यौँ। बाबाले उहाँ कार्ड छोडेको कारणले गर्दा लास्टै दुःख पाइयो, घामै घाममा भर्खर आइपुग्यौँ। कार्ड बनाएको चाहिँ 50 रुपियाँ लैजान्छ अरे, बनाएर फेरि अनि हस्पिटल जानुपर्ने छ। हामीहरू बल्ल बल्ल गरेर भेट्टायो होइन बाबा? बल्ल बल्ल गएर भित्रै रहेछ यो ठाउँ, बल्ल बल्ल गरेर भेटियो। कति रुपियाँ? 50 रुपियाँ लाग्यो। 50 रुपियाँ चुना लाग्यो बाबाले नलिएर आएको कारणले गर्दा। यति सानो कार्ड त हालिराख्नुपर्छ है जहिले पर्समा हाल्नुपर्छ।
निक्लिएको के निक्लेको, नत्र मम्मीको यहीँ हो नि, मेरो नहुने हुन्थ्यो र।
कहाँबाट? बाबाले गर्दा घाटा लाउनु भयो 50 रुपियाँ। यहाँ कति पेट्रोल गयो, तेल गयो,
100 रुपियाँ 200 रुपियाँ खर्च।
घुम्न पऱ्यो। ल ल, अब जाने किन हस्पिटल? के बजी जाने?
जाँदा नि भएपछि के छैन।
कति बजेर भ्याइन्छ?
1 बजे सुनेको त्यसले त्यो राणा छोराले दर्ता गरिदिएन भने के दर्ता।
दुःख पाउन लेख्यो भने फेरि उहाँ जहाँ गइन्छ क्या, हेरौँ अब। ल ल जाऊँ त, भयो भने भइगयो होइन। बाबा र म घर आइपुग्यौँ। अब एकछिन सुत्नु पर्यो, त्यसपछि उठेर फेरि दादाको घर जानु छ, यताउता गर्नु छ, बजार पनि जानुपर्छ। म चाहिँ एकछिन रेस्ट गरेर सुतेर फेरि दाइकोमा जान लाग्छु। दादाकोमा आज भेटघाट गर्ने, बस्ने। सबैजना मम्मीहरू पनि त्यतै हुनुहुन्छ दादाकोमै।
बुझिनौ त म चुलबुल बोलेको किन नबुझ्ने उस्तै।
यसै यसो गर यसो गर हिँडेको केही नहुने कि मोतीबिन्दु लाग्यो भने त्यस्तो गर्छ बिचराले।
सानो किराहरू आएर यहाँ घुमेको जस्तो हुँदो रहेछ क्या मोतीबिन्दु लाग्यो भने यस्तो यस्तो गरेर।
म चाहिँ अनि माइजू तपाईँ डराउनु भयो भन्नुभयो दिदीले। नाइ भान्जी डराउनु त डराइन, अनि यस्तै भनौँ हुन्छ कि भनेको थिएँ, कसो देखाएन भने। अनि म त कालदेखि पनि डराउन दिदी, तपाईँ किन डराउँछ रोगदेखि भने।
उसो भए त दाङबाट त ठुलो माइजू, ठुलो मामा, कान्छी माइजू, कान्छा मामा, सानी माइजू धेरै आउँछन्। दाङबाट 15-20 जना जति आउँछ।
नै जोड जोडी आउनुहुन्न, कान्छी माइजू आउनु हो, दाइ आउनु।
हामी चाहिँ बजार जान थालेको।
बजार जान लागेको अवस्था, अनि बुढीलाई लगेर थ्रेडिङ गर्नको लागि बुढी यता हुनुहुन्छ।
Here we are. म बस।
हामीहरू बजार आइसक्यौँ। बजारमा यहाँ सपिङ गर्ने सामानहरू छन्। भित्र चाहिँ मेकअप हुन लागिरहेको छ। थ्रेडिङ एकछिन
अब मागुमा जाऊँ, आन्टीकोमा जाऊँ कि राधा आन्टीकोमा जाऊँ?
हामीले सकेर निस्क्यौँ होइन,
राधा आन्टी मिल्छ भने राधा आन्टीलाई लिएर आउँला माथि डमरुवाकोमा।
डमरुवामा जाने हो।
पहिला राधा आन्टीमा जाऊँ अनि
हामी हिँड्दैछौँ। हामीहरू पसलमा आइपुग्यौँ। आन्टीहरूको केही सामान चाहिएमा आउनु होला। यहाँ
यो पनि ठिकै छ। मम्मीलाई यस्तो गर्नु पऱ्यो क्या आन्टी, एउटा चाहिँ यो वाला लगाउनु पऱ्यो, कलर उयो नि यो प्रिन्ट छुट्टै भएको, बुट्टा
धोती छान्ने कार्यक्रम भइरहेको छ।
कि सासूबाले उस्तो लगाउनु त
छुट्टै भएको, उस्तै लगाएपछि यस्तो आन्टी उस्तै लगाउँदा हुन्थ्यो।
हामीहरू छौँ साथमा।
फेरि एकचोटि लगाइन्छ नि त, अर्कोचोटि मम्मीले र मैले साटेर लगाऊँ भन्दा पनि मिल्यो त, त्यो भएर हो क्या मैले।
भोलि एउटै त राम्रो हुन्छ। ल तिमीले तिम्रो मेरो मम्मीको ठुलो मम्मीको एउटै हुन्छ, नत्र लैजानु केही फरक पर्दैन। कति 60 रुपियाँ।
सामान हामी किनेर फर्किँदैछौँ होइन।
भयो
सपिङ भयो नि, किन्नु छ कि नै?
जाऊँ घर। हामीले चाहिँ अब पर्सीको लागि अलिअलि सपिङ गरेर घर फर्किँदैछौँ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ बजारबाट।
अनि हामीहरू चाहिँ अहिले बुढीको थ्रेटिङ
बेजा तान्नुहुन्छ सपिङ।
अनि पर्सीको लागि सपिङ गरेर आइयो घरतिर।
ल भयो है।
अब हामी साँझ भइसक्यो, खानासाना खान्छौँ अनि सुत्छौँ।
हामीहरू बजार गएर आयौँ अनि त्यसपछि घर बसेर अनि आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गरिसकेका छौँ। हामीहरूले यताउता गऱ्यौँ। आजको दिन पनि रमाइलो भयो, इन्जोय गरेर बित्यो र नेक्स्ट भिडियोमा के हुन्छ हेर्दै गर्नुहोला।